नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका समाचारहरू। दार्जिलिङ जिल्ला कंग्रेस समर्थकहरूमा पनि खुसीको माहौल। झाडु लिएर दार्जिलिङ पहाड पस्यो आम आदमी पार्टी। दुडाडी नदीमा कम्पोजिट ब्रिजको शिलान्यास। सिक्किम क्रान्तिकारी मोर्चाको आरोप। कालिम्पोङ कृषक कल्याण संगठनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने। रंगुल उच्च विद्यालय भवनको शुभारम्भ। गोर्खा समाज घरको विधिवत शिलान्यास। सोनिया गान्धीलाई कथित विधवी भनेको आरोप। दिउँसै घर डढेर नष्ट। विकलाङ्ग महिलालाई दुष्कर्म गर्ने युवक पक्राउ। नदीमा डुबेर एकजना युवकको मृत्यु। दुध उत्पादक कृषकहरू ठूलो सङ्कटमा। हाई टेन्सन तारको करेन्ट लागेर दुईजना व्यक्ति गम्भीर रूपमा घाइते। Police public friendship football tournament. Royal FC सिलगढीले कलकत्ता कस्टम्सलाई अनि बीएसएस स्पोर्टिङ क्लबले युकेएफसी खरसाङलाई पराजित। उत्कृष्ट खेलाडी चयन गरेर मैत्री फुटबल खेल्नका लागि जर्मन लैजाने। थन्डर सिक्सलाई पराजित गरेर कालिम्पोङ सिक्स विजयी। अब समाचार विस्तारमा। लोकसभा चुनावभन्दा अघि नै सम्पन्न भएको 5 राज्यको विधानसभा चुनावको परिणामपछि दार्जिलिङ जिल्ला कंग्रेस समर्थकहरूमा पनि खुसीको माहौल छाएको छ।
कंग्रेस कार्यकर्ताहरू खुसीले उफ्रिनु नाच्नुको पनि धेरै कारण छ, किनभने राजस्थानमा भाजपालाई हराएर कंग्रेसको सरकार गठन हुने लगभग निश्चित देखिँदैछ भने छत्तीसगढमा पनि गत 15 वर्षको रमन सिंह सरकारको शासन समाप्त भएको छ। यहाँ पनि कंग्रेसले नै सरकार गठन गर्ने छाँट देखिएको छ। यता चुनाव परिणाम कंग्रेसको पक्षमा आएको खबर फैलिन साथ दार्जिलिङ जिल्ला युवा कंग्रेसका कार्यकर्ताहरूमा पनि खुसीको माहौल देखियो। तिनीहरूले सिलगढी स्थित आफ्नो कार्यालय सामु पटेका पड्काएर जितको खुसी मनाए। यसका साथै युवाहरू एका अर्कालाई रङ दली दिएर टीका लगाइदिएर खुसियाली मनाए।
अर्कोतिर झाडु लिएर दार्जिलिङ पहाड पस्यो दिल्लीको आम आदमी पार्टी, जसले पहाड पस्न साथ यहाँको राजनैतिक मैला कुचैला सफा गर्ने संकल्प लिएको छ। अरविन्द केजरीवालको यो आम आदमी पार्टीले दार्जिलिङ प्रभारीको रूपमा एन्ड्रयू गुरुङलाई मनोनित गरेपछि मंगलबार दार्जिलिङमा यसको बीजारोपण गरिएको छ।
तिनले एक महिनाभित्र आम आदमी पार्टी दार्जिलिङ जिल्ला कमिटिको औपचारिक रूपमा गठन गरिने भएको जनाउँदै पार्टीले पश्चिम बंगालका आधासरो जिल्लामा सक्रियतासित पार्टी विस्तारको काम सुरु गरिसकेको पनि बताए। तिनले आम आदमी पार्टीले दार्जिलिङलाई बंगालबाट अलग गराउने मुद्दा पनि सामेल गरेको बताए। तर गोर्खाल्यान्डको नाममा पार्टीले बंगालबाट अलग हुने माग भने नगर्ने योजना बनाएको पनि तिनले बताए। आम आदमी पार्टीलाई दार्जिलिङ पाहाडमा विस्तार गराउनको मूल उद्देश्य यहाँका विविध समस्याहरूलाई एकपछि अर्को गर्दै समाधान गरेर लानु रहेको तिनले अझ बताएका छन्। जसले वर्ष 2019 को लोकसभा चुनावमा दार्जिलिङको लोकसभा आसनबाट आफ्नो उम्मेद्वार खडा गर्ने लगभग पक्कापक्की गरिसकेको पनि गुरुङले जानकारी गराए। एउटा प्रश्नको उत्तरमा तिनले दार्जिलिङ पहाडमा अलग राज्यको मागसँगै चिया श्रमिकहरूका लागि न्यूनतम रोजी ऐन लागू गर्नुपर्ने, पानी, बाटो, बेरोजगारीको समस्याबाट पनि मुक्त बनाउनु पर्छ भनी बताए। यसको लागि आम आदमी पार्टी सक्षम छ र यस पार्टीले दार्जिलिङ पहाडका जनताको लागि पनि अवश्य ठोस कार्य गरेर देखाउनेछ भनेर तिनले बताएका छन्।
यो पनि हामीले हेर्नुहोस्, अगर जातिलाई उसले बोक्छ र जातिलाई हामी अलग से राख्छ बङ्गालदेखि हटाएर भनी त्यसमा त्यो क्यापेसिटी छ र त्यो छ भने हामी त्यसलाई सपोर्ट गर्छौँ, कोही दिक्कत छैन। किन भन्दाखेरि चाहिँ हाम्रो ठुलो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ आज बङ्गालले जसरी हामीलाई दबाएर राखेको छ, जसरी हाम्रो विकास हुनु सकेको छैन, हाम्रो कतिवटा दाजुभाइहरूलाई नहुने कामहरू गरिरहेछ, हामी एकअर्कामा लडाइरहेको छ, हामीमाथि धेरै अत्याचारहरू भइरहेछ, त्यसलाई हामी एउटा फ्रिडम माग्छौँ। फ्रिडमको लागि हामी हमेसा तयार छौँ।
एमपी इलेक्सनमा मेन तपाईँहरूको मेन एजेन्डा के हुन्छ?
एमपीमा
एमपी इलेक्सन दार्जिलिङ हिलको लागि।
दार्जिलिङको लागि मेन सेपरेट स्टेट हो, बङ्गालदेखि अलग। एमपीमा हाम्रो त्यो हुन्छ। र एमपीले के गर्ने काम के गर्नुपर्छ दार्जिलिङमा, त्यो हामी तपाईँहरूलाई गरेर देखाउँछौँ। हामीले यही पनि भनेको छौँ, अगर एमपी हाम्रो मान्छे हामी कोही पनि हुन्छौँ, हामी त्यो स्यालेरी पुरा गरिबहरूलाई बाँड्छौँ, कोही एमपीले पैसा लिँदैन स्यालेरी, किनकि यो हाम्रो यहाँ पहाडको पैसा हो, पहाडले पाउनुपर्छ भनेर हामी त्यो पनि डिक्लेयर गर्छौँ।
जुन चाहिँ तपाईँले अब
यसरी नै हाम्रो पहाडको सबै जग्गामा कालेबुङ, खरसाङ र मिरिकमा पनि हामी यो के अरे प्रेस कन्फरेन्स गरेर हामी सबैलाई बुझाउँछौँ।
कुचबिहारमा उत्तर बङ्गाल विकास मन्त्री रविन्द्रनाथ घोषले यहाँको दुडाडी नदीमा कम्पोजिट ब्रिजको मंगलबार विधिवत रूपमा शिलान्यास गरे।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देश तथा उत्तर बंगाल विकास विभागको सहयोगितामा उक्त ब्रिज तयार हुने मन्त्री घोषले जानकारी दिएका छन्। अलिपुरद्वार जिल्लाको फालाकाटा ब्लक अन्तर्गत पर्ने गकुलनगर स्थित तमिज उद्दिन मियाको घरको नजिक मन्त्री रविन्द्रनाथ घोषले एउटा कार्यक्रम बीच उक्त ब्रिजको मंगलबार विधिवत उद्घाटन गरे। 6,18,169 रुपियाँको लागतमा उक्त ब्रिजको निर्माण गरिने भएको छ। यस अवसरमा मन्त्री घोषले स्थानीय मानिसहरूको दीर्घ दिनदेखिको माग पूरा भएको बताए।
এই কাজ, এই ব্রিজটা করতে 6,14,096,00,509 টাকা আমাদের খরচ হবে। আর এই ব্রিজটা হলে কমপক্ষে 30,000 মানুষ এপার থেকে ওপারে এবং ওপার থেকে এপারে প্রতিদিন যাওয়া আসা করবে, এটা আমার অনুমান। এবং স্কুলের বাচ্চা যারা স্কুল কলেজে যায়, অসুস্থ হলে ডাক্তারখানায় নিয়ে যেতে হয়, যারা সরকারি কর্মচারী তাদের অফিসে যেতে হয়, আবার যাদের এই পাশে বাড়ি ওপাশে ধানের ক্ষেত বা পাটের ক্ষেত বা সবজির ক্ষেত, সেই সবজিগুলো নিয়ে আসতে অসুবিধা হয়। আবার যাদের ওপাশে বাড়ি এই পাশে জমি, তাদেরও জিনিসপত্র নিয়ে যেতে অসুবিধা হয়। তো অনিল দা এখানকার এমএলএ, তিনি অনেক দিন থেকে বলেছিল যে ডুডুয়ার ব্রিজটা করে দিতে হবে। আমরা কাগজপত্র রেডি করতে একটু সময় লাগে, তারপরে টেন্ডার করার পরে আমরা এই কাজটা আজকে কাজের শুভারম্ভ করতে এলাম।
एसडीएफ सरकारले राज्यका सबै राजनीतिक पार्टी, सङ्घ संस्था तथा सबै हितधारकहरूलाई विश्वासमा नलिएकै कारण अहिलेसम्म छुटेको 11 जाति गोष्ठीले जनजातिको मान्यता तथा लिम्बू र तामाङले सिक्किम विधानसभामा जनजातिको आरक्षण नपाएको प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चाले गम्भीर आरोप लगाएको छ।
केन्द्रीय मन्त्रीहरूसितको कुराकानीमा एसडीएफ सरकारको इमान्दार पहल र सामूहिक नेतृत्वको कमीले गर्दा लिम्बू तामाङले राज्य विधानसभामा जनजातिको सिट र छुटेका 11 जात गोष्ठीले जनजातिको मान्यता पाउनमा ढिलाइ भइरहेको कुरा आफूले बुझेको वरिष्ठ उपाध्यक्ष टीएन ढकालले बताए। केन्द्रीय जनजाति मामिला मन्त्री जोएल ओरमले एलटी सिट सम्बन्धमा सिक्किमबाट अलग अलग किसिमको फर्मुलाहरू अघि आएकोले केन्द्र सरकार पनि असमञ्जस्यताको अवस्थामा परेको आफूहरूलाई बताएको प्रतिनिधि टोलीका एकजना सदस्य कादो छिरिङ भुटियाले पत्रकार सम्मेलनमा बताए। राज्य सरकार आफैले पनि घरिघरि फर्मुला परिवर्तन गर्ने गरेको तथा विपक्षी राजनीतिक पार्टीहरू साथै लिम्बू र तामाङ जातिका संघ संस्थाहरूलाई एक मञ्चमा ल्याएर सामूहिक फर्मुला निकाल्ने कोसिस नभएकोले यस्तो अवस्था सृजना भएको एसकेएम पार्टीका प्रवक्ता जेकब खालिङको भनाइरहेको छ।
गैर कानुनी असान्दर्भिक चिठीको पनि हामी भर्त्सना गरेर सिक्किम सरकारलाई, किनभने एनडिए को पार्टनर हो सिक्किम गभर्नमेन्ट, एसडीएफ।
विशेष एलटी इस्युको कुरा गर्दाखेरि उहाँले अगाडि नै भनिसक्नु भएको छ, यदि यो 19को एसेम्ब्ली इलेक्सन अगाडि LT seat reservation चाहिँ भएन भने म।
टोली गएका थियौँ। त्यसमा हामीहरूको दुईटै मुद्दा थियो मेन। एउटा त लिम्बू तामाङलाई 2002-3मै ट्राइबलको माने जनजातिको मान्यता दिएको, अहिलेसम्म उहाँहरूलाई सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा सिट दिन सकेको छैन सिक्किम सरकारले र भारत सरकारले। र यो सिट, यो आउने जुन शीतकालीन सत्र हो, यसको लागि चाहिँ बिल ल्याएर पास गरेर लिम्बू तामाङलाई सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा सिट दिनुपर्छ। एउटा मुद्दा यो थियो। दोस्रो मुद्दा जो 11वटा लेफ्ट आउट कम्युनिटी छ सिक्किमको, तिनीहरूलाई जनजातिको मान्यता दिने प्रचुर बाटाहरू र प्रचुर रिजन छ, कारण छ। हामीले त्यो दस्तावेजसँग र प्रुफसँग भारत सरकारलाई जिम्मा दिएका छौँ। यो तर हामीले जनजाति मन्त्रालय र गृह मन्त्रालयलाई मात्रै नभएर हामीले प्राइम मिनिस्टरको अफिसमा पनि यो मेमोरेन्डम पुर्याएका छौँ। र हाम्रो मुख्य उद्देश्य समग्र सिक्किमका जम्मै जातलाई, जम्मै जातिलाई भारत सरकारले 1975मा सिक्किम मर्ज हुँदाखेरि 371F अनुसार कसैलाई कुनै जातिलाई इन्जस्टिस हुँदैन भन्ने जुन प्रतिज्ञा गरेको थियो, त्यो प्रतिज्ञा पुरा गरोस् भनेर हामीले यो मेमोरेन्डम चढाएका छौँ।
11 जात गोष्ठीको विधेयकलाई संसदको यसै शीतकालीन सत्रमा ल्याउनुपर्छ भन्ने मूल माग लिएर कालिम्पोङ कृषक कल्याण सङ्गठनको एउटा प्रतिनिधि टोली चाँडै दिल्ली गएर प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने कार्यक्रम बनाएको मङ्गलबार केकेएस सङ्गठनका सचिव विष्णु छेत्रीले जानकारी गराएका छन्।
मंगलबार केकेएस कार्यालयमा आयोजित एक सभा कार्यक्रममा यस्तो प्रस्ताव ग्रहण गरेको संगठनका सचिव विष्णु छेत्रीले जानकारी दिएका छन्। वास्तवमा 11 डिसेम्बर अन्तर्राष्ट्रिय पर्वत दिवसको अवसरमा केकेएस कार्यालयमा एउटा सभा कार्यक्रम आयोजना गरिएको थियो। अन्तर्राष्ट्रिय पर्वत दिवसलाई पालन गर्नका लागि पहाड लगायत तराई क्षेत्रका मोट 12वटा ब्लकबाट केकेएस सदस्य अर्थात् कृषक प्रतिनिधिहरूको उक्त सभामा उपस्थिति रहेको थियो। सभामा गहन चर्चा परिचर्चा एवं छलफलपछि अन्तर्राष्ट्रिय पर्वत दिवसलाई ध्यानमा राख्दै पहाडलाई प्लास्टिक फ्री गर्नुपर्ने, उत्तर बंगालमा केन्द्रीय जैविक विश्वविद्यालय स्थापना गर्नुपर्ने अनि कृषि विषय लिएर पहाडका लागि केन्द्र सरकारले छुट्टै नीति निर्धारण गर्नुपर्ने प्रस्ताव ग्रहण गरियो। यसबाहेक पहाडका सबै ठाउँका कृषकहरूको एउटा बृहत प्रतिनिधि टोलीले चाँडै प्रधानमन्त्री अनि गृहमन्त्रीलाई भेटेर गोर्खा समुदायका 11 जनजातिको माग लगायत इनर लाइन पर्मिट लागू गर्नुपर्ने, गोर्खाल्यान्डको बारेमा स्पष्टीकरण दिनुपर्ने, पञ्चायत चुनाव साथै एनआईई जाँच इत्यादिबारे केन्द्रको मनसुवा सोध्ने सभामा प्रस्ताव ग्रहण गरिएको केकेएस सचिव विष्णु छेत्रीले जानकारी दिएका छन्।
कल्याण सङ्गठनद्वारा दार्जिलिङ अनि कालिम्पोङ जिल्लाका सम्पूर्ण कृषि उत्पादक संस्थाका प्रतिनिधिहरूलाई लिएर आज हामीले सङ्गठनकै भवनमा इन्टरनेसनल माउन्टेन डे भन्छ, अन्तर्राष्ट्रिय पर्वत दिवस हामीले आज सम्पन्न गऱ्यौँ र हरेक साल नै हामी मनाउँदै आइरहेका छौँ। र आजको मिटिङमा विशेष सबै योजना सम्बन्धी कुरा भए पनि मूल रूपले दुई तिनवटा प्रस्तावना चाहिँ हामीले ग्रहण गरेका छौँ। र एउटा चाहिँ विशेष यसपालिको जुन चाहिँ थिम थियो एउटा प्लास्टिक फ्री र तपाईँको विषमुक्त समाज भन्ने, र यो सङ्गठन हामी जैविक पद्धतिमा काम गरेको हुना तर यो रिजनमा तपाईँको जैविकसँग जोडेको कुनै पनि इन्स्टिट्युसन छैन। र हामीले आज प्रस्तावना ग्रहण छ कि एटलिस्ट यो रिजनमा नर्थ बेङ्गालमा कहीँ पनि भारत सरकारलाई हाम्रो एउटा प्रस्तावना हामी पठाउँदैछौँ र त्यसमा चाहिँ एउटा सेन्ट्रल अर्ग्यानिक युनिभर्सिटी चाहिँ निर्माण हुनुपर्छ, गठन हुनुपर्छ भन्ने चाहिँ प्रस्तावना ग्रहण गरेका छौँ।
जीटीएबाट अनुमोदित लगभग 1 करोड 80 लाखको लागतमा बनिन लागेको रङबुल उच्च विद्यालय भवनको सोमबार गोजमुमो केन्द्रीय सदस्य राजेश चौहानले नरिवल फुटाएर हिन्दू नियमअनुसार पण्डितको मन्त्रोच्चारणबाट आरम्भ गरे।
हालसम्मको व्यवस्थाभित्र प्रथमपल्ट यति धेरै लागतमा रङबुल क्षेत्रमा भइरहेको विकासमूलक कार्यको निम्ति जीटीए अध्यक्ष विनय तामाङ र उपाध्यक्ष अनित थापालाई रङबुलवासीको पक्षबाट धन्यवाद दिएका छन्। कार्यक्रममा जीटीएका इन्जिनियर ललित प्रधान, गोजमुमो समष्टि समन्वयक दावा माइला डुक्पा, लक्ष्मण ठकुरी, समष्टि सचिव जीवन प्रधान, महकुमा सदस्य दीपक प्रधान लगायत रङबुल अनि धोत्रिया क्षेत्रका गोजमुमो कार्यकर्ता तथा शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो।
अर्कोतिर डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ पर्ने राजा भातखावामा गोर्खा टास्क फोर्सद्वारा आवंटित गोर्खा समाजघरको विधिवत शिलान्यास मंगलबार सिलगढी तराई डुवर्स सांस्कृतिक औ विकास बोर्डका चेयरम्यान मोहन शर्माको बाहुलीबाट गरियो।
पण्डितको मन्त्रोच्चारणमा सम्पन्न भूमि पूजनमा शिलान्यासको आधारशिला सिलगढी तराई डुवर्स सांस्कृतिक औ विकास बोर्डको चेयरम्यान मोहन शर्माको बाहुलीबाट नरिवल फुटाएर सम्पन्न गरिएको थियो। उक्त शिलान्यास कार्यक्रममा राजाभात खवा क्षेत्रका मानिसहरूको व्यापक उपस्थिति रहेको थियो। गोर्खा टास्क फोर्सद्वारा आवंटित गोर्खा समाज घरको काम कुमारग्राम ब्लकमा पनि चलिरहेको बताउँदै मंगलबार कालचिनी खण्डको राजाभात खवामा गोर्खा समाज घरको शिलान्यास गरेको र यो अनुमानित 13.5 लाखको बजेटमा तयार हुने गोर्खा टास्क फोर्सको चेयरम्यान विनोद घतानीले जनाएका छन्।
समाज भवन भनेपछि समाजको लागि नै हो। त्यसमा बिहा बटुल कुनै प्रोग्राम भयो, कुनै मिटिङ भयो, समाजको कुनै पनि कामको लागि त्यो हुन्छ, त्यो समाजकै लागि हो, समाजकै काममा आउँछ। आगामी दिनमा सोचेका छौँ, सोच्दैछौँ हो। हाम्रो जुन अर्को सिलगढी तराई डुवर्स डेभलपमेन्ट अथोरिटी छ, त्यसबाट पनि हामी यो क्षेत्रमा, विशेष गरी डुवर्स क्षेत्रमा हामी के गर्ने हामी प्रयास गर्दैछौँ। हेरौँ आज मिटिङ छ, के सिद्धान्त हुन्छ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोस्। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 73846 34846 779794526 29832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब पुनः यहाँलाई समाचारमा स्वागत जनाउँदछु। प्रधानमन्त्री नरेन्द्र मोदीले सोनिया गान्धीलाई कथित विधवी भनेको आरोप लगाउँदै दार्जिलिङ जिल्ला युवा कंग्रेसका समर्थकहरूले मंगलबार प्रधानमन्त्रीको पुतला समेत दहन गरे।
दार्जिलिङ जिल्ला युवा कंग्रेस अध्यक्ष सनी लामाले प्रधानमन्त्री नरेन्द्र मोदीले 2 दिन अघि एउटा सभालाई सम्बोधन गर्दै सोनिया गान्धीलाई विधुवी भनी सम्बोधन गरेर तिनको अपमान गरेको आरोप लगाएका छन्। यसैको प्रतिवादमा सिलगढीमा दार्जिलिङ जिल्ला युवा कंग्रेसका सदस्यहरूले मंगलबार प्रधानमन्त्रीको पुतला दहन गरे। यसका साथै तिनले प्रधानमन्त्रीको यस कथनले देशभरिकै माताहरूको अपमान भइरहेको अनि लोकतान्त्रिक देशमा जनताको भोटद्वारा चयन भएका प्रधानमन्त्रीले यस प्रकारको कुरा गर्नु अनुचित रहेको तिनले बताए। यस अवसरमा दार्जिलिङ जिल्ला युवा कंग्रेसका सचिव सुजित दत्त, सिलगढी विधानसभा युवा कंग्रेसका महासचिव राकेश ग्वाला लगायत पार्टीका अन्य नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
মাতা সোনিয়া গান্ধীকে যেভাবে প্রধানমন্ত্রী বলেছে বিধবা বলে, এটা আমাদের ভারতবর্ষের সবাই আমাদের মাতাদের অপমান, মুসলিমের মাতাদের অপমান, শিখের মাতাদের অপমান, সবার মাতাদের অপমান, আমাদের ভারতের যত মাতারা আছে তাদেরকে অপমান করা হয়েছে। তাদের জন্য আমরা আজকে দার্জিলিং জেলা যুবা কংগ্রেস থেকে বিক্ষোভ জানাইলাম।
डुवर्सको राजा भातखावा स्थित नयाँ बस्ती निवासी लुकुन बडाईको घर मंगलबार अपराह्न आगो लागेर पूर्ण रूपले नष्ट भएको छ।
उक्त आगलागी के कारणले भयो यसबारे कसैले केही सटिक भन्न नसके तापनि उक्त घरमा आगो लाग्दा घरमा केवल नानीहरू मात्र रहेको अनि आगो लाग्दा ती नानीहरू घरबाट भागेर ज्यान जोगाउन सक्षम बनेको प्रत्यक्षदर्शीहरूले जनाएको छ। गाउँलेहरूले बताएअनुसार लुकुन बडाईको उक्त घर काठ अनि छाना खरले छाएको थियो। कुनै कारणवश आगो लाग्दा घरको भान्सा घरमा रहेको ग्यास साथै छिमेकी एकजना पञ्चायत समिति सदस्य पिङ्की राबाको घरको भित्तालाई पनि आंशिक क्षति पुर्याएको बताएको छ। उक्त घरको लोग्ने स्वास्नी दुवै जंगलमा घाँस दाउरा गर्न गएका थिए भने आगो लागेर घर खरानी भइसकेपछि मात्र तिनीहरूले थाहा पाएको जान्नमा आएको छ। घटनाको खबर पाएर अग्निशमन विभागको इन्जिन घटनास्थलमा पुगेर आगोलाई पूर्ण नियन्त्रणमा ल्याउन सफल भएको बताइएको छ।
अर्कोतिर एउटी विकलाङ्ग महिलालाई दुष्कर्म गरेको आरोपमा जलपाइगुडीको महिला थाना पुलिसले एकजना युवकलाई पक्राउ गरेको छ। आरोपी युवकलाई मंगलबार जलपाइगुडी अदालतमा पनि पेश गरियो।
पक्राउ परेका आरोपी युवक आमिनुल मोहम्मद नामले चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार गत 4 दिन अघि उक्त आरोपी युवकले एउटी विकलाङ्ग महिलालाई दुष्कर्म गरेका थिए। पीडित पक्षबाट अभियोग पाएर जलपाइगुडी थाना पुलिसले सोमबार राति आमिनुल मोहम्मदलाई तिनकै घरबाट पक्राउ गरेको छ। मंगलबार आरोपी युवकलाई जलपाइगुडी अदालतमा पेश गरिएको छ।
सिलगढीको देवीडङ्गा स्थित दक्षिण पलास इलाकामा नदीमा डुबेर एकजना युवकको मृत्यु भएको छ।
सिलगढीको देवीडङ्गा स्थित दक्षिण पलास इलाकामा नदीमा डुबेर एकजना युवकको मृत्यु भएको छ। मृत युवक 35 वर्षीय बालुल उराउँको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। पीडित परिवारका सदस्यहरूले बताएअनुसार तिनी मिर्गी रोगले ग्रसित थिए। प्राप्त जानकारी अनुसार सधैँ बालुल घर नजिकको नदीमा नुहाउनका लागि पस्दा अचानक तिनलाई मिर्गी लागेपछि नदीमा डुबेको बताएको छ। स्थानीय मानिसहरूले देखेपछि तिनलाई घटनास्थलबाट उद्धार गरेर सिलगढी जिल्ला अस्पतालमा पुर्याए, तर त्यहाँका डाक्टरले तिनलाई मृत घोषित गरे। पुलिसले मंगलबार शवलाई पोस्टमार्टमको लागि उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा पठायो।
दार्जिलिङ पहाडमा आयको स्रोत मानिने दुधको व्यवसायमा हिमुलको अस्तित्व हराएकाले यससँग आश्रित पहाडमा रहेका कर्मचारीहरू तथा दुध उत्पादक कृषकहरू ठूलो सङ्कटमा परेका छन्।
केही वर्ष अघि हिमुललाई प्रसिद्ध दुध उत्पादक कम्पनी अमुलले लिएको खबर पहाडमा सपना जस्तै मात्र रहेको छ भने शीतकरण केन्द्रहरूमा हालसम्म दुध सङ्कलन हुन सकेको छैन। उल्लेखनीय छ, दार्जिलिङ महकुमा बिजनबारी घुम तथा रिम्बिक बासबोटेमा 3वटा शीतकरण केन्द्र रहेको छ। ती केन्द्रहरूमध्ये बिजनबारीमा रहेको केन्द्रको हालत अत्यन्त शोचनीय भएको छ भने उक्त केन्द्र पुनः सञ्चालनमा आउला कि नआउला भन्ने प्रश्न चिन्ह खडा भएको छ। केन्द्रमा रहेको सबैजसो सामानहरू बेकामे भएकोले उक्त सामानको साथमा सञ्चालन आउन नसक्ने देखिन्छ। लामो समयदेखि हिमुल अचल छ। पटक पटक दुधको समस्या लिएर खण्ड विकासदेखि जिल्लापालको निर्देशमा सभाहरू बसेको भए तापनि हालसम्म पहाडमा दुध उत्पादकहरूले निकास नपाएकोले कृषकहरू ठूलो समस्यामा परेका छन्।
सिलगढीको इस्टर्न बाइपास अन्तर्गत पर्ने कानकाटा मोडमा मंगलबार हाइटेन्सन तारको करेन्ट लागेर दुईजना व्यक्ति गम्भीर रूपमा घाइते भएका छन्।
सिलगढीको इस्टर्न बाइपास अन्तर्गत पर्ने कानकाटा मोडमा मंगलबार हाई टेन्सन तारको करेन्ट लागेर दुईजना व्यक्ति गम्भीर घाइते भएका छन्। उक्त घाइतेहरू क्रमैले ठाकुरनगर निवासी रामप्रसाद राई र समीर सरकार हुन्। प्राप्त जानकारी अनुसार रामप्रसाद र समीरले विद्युतको काम गरिरहेको समय एउटा पाइपसँग अचानक हाइटेन्सन तार लाग्दा ती दुईलाई करेन्ट लागेर गम्भीर घाइते भएको बताइएको छ। गम्भीर घाइते अवस्थामा स्थानीयहरूले तिनीहरूलाई सिलगढी जिल्ला अस्पतालमा भर्ना गरेपछि हाल तिनीहरू चिकित्साधीन अवस्थामा छन्।
अब खेल समाचार। दार्जिलिङ पुलिसको तत्वावधानमा आयोजित हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल 2018-19 अन्तर्गत समष्टि स्तरीय police public friendship football tournament मंगलबारदेखि आरम्भ गरिएको छ।
दार्जिलिङको सुकेपोखरी थानाको सक्रियतामा माझीधुरा खेल मैदानमा भइरहेको यस टुर्नामेन्टमा समष्टि तथा पुलिस स्टेशन लेभलका 24वटा दलहरूले भाग लिएको सुके थाना प्रभारीले जनाएको छ। समष्टि स्तरीय म्याचका विजेता दलले अघिल्लो चरणमा अन्य समष्टिसित म्याच खेल्नेछन्। टुर्नामेन्टको फाइनल खेल आगामी 16 दिसम्बरमा यसै खेल मैदानमा सम्पन्न हुने आयोजक पक्षले जनाएको छ।
जीटीए चेयरम्यान गोल्ड कप प्रतियोगिताको मंगलबार भिन्न भिन्दै मैदानमा खेलिएको म्याचमा रोयल एफसी सिलगढीले कलकत्ता कस्टम्सलाई अनि बीएसएस स्पोर्टिङ क्लबले युकेएफसी खरसाङलाई पराजित गर्यो।
मंगलबार सिलगढी नजिक सुकुना खेल मैदानमा सम्पन्न भएको म्याचमा रोयल एफसी सिलगढीले निर्धारित समयसम्म 2 गोलको विरुद्ध 3 गोल गरेर कोलकाता कस्टम क्लबलाई पराजित गर्नका साथै अघिल्लो चरणमा प्रवेश गर्न सफल बनेको छ। रोयल एफसीको तर्फबाट खेलमा अमिर लामा, अन्जुम अन्सारी र सिद्धान्त छेत्रीले 1-1 गोल गरे भने अर्कोतिर कोलकाता कस्टम्सको तर्फबाट केजी वाल्दी थापाले 2 गोल छिराए। यसैगरी SK live electronic media partner रहेको उक्त प्रतियोगिताको मंगलबार खरसाङमा खेलिएको अर्को भिन्नै खेलामा बीएसएस स्पोर्टिङ क्लबले आफ्नै घरेलु मैदानमा युकेएफसीलाई पराजित गर्यो। दुवै चरम प्रतिस्पर्धा रहेको उक्त खेलामा दोस्रो हाफको 18 मिनटमा बीएसएस स्पोर्टिङका स्ट्राइकर कार्तिक विश्वासले छिराएको खुबै दर्शनीय गोल नै अन्तमा निर्णायक गोल बन्नको साथै आफ्नो टिमलाई पनि जित दिलाए। खेलमा असल प्रदर्शन गर्ने कार्तिक विश्वासलाई म्यान अफ the match प्रदान गरियो।
दार्जिलिङ पहाड अनि तराईका विभिन्न स्थानहरूमा सुरु भएको GTA chairman gold cup football प्रतियोगिताबाट मोट 18 जना उत्कृष्ट खेलाडीहरू चयन गरेर मैत्रिक फुटबल खेल्नका लागि जर्मन लैजाने योजना बनाएको जीटीए अध्यक्ष विनय तामाङले जानकारी गराएका छन्।
जर्मन लैजाने टोलीमा स्थानीय खेलाडीहरूलाई सामेल गरिने भएको तामाङले जानकारी गराएका छन्। तिनले भने गत 9 डिसेम्बरदेखि सुरु भएको यस गोल्ड कप फुटबल खेलामा पहाडका 4वटा दलले भाग लिइरहेका छन्। यसैगरी 4वटा दलबाट 18 जना उत्कृष्ट खेलाडी चयन गरेर तिनीहरूलाई जर्मनको फुटबल दलसित मैत्रीपूर्ण फुटबल खेल खेलाउन जर्मनी लाने योजना रहेको बताइएको छ, ताकि यहाँका खेलाडीहरूले पनि जर्मनी टिमका खेलाडीहरूबाट आवश्यक तकनिकी सिक्न सकुन्। यसरी नै जर्मनीमा लगभग 3 महिनाको उचित प्रशिक्षणको लागि दार्जिलिङबाट 12 वर्ष मुनिका 20 जना खेलाडीहरूको चयन भइसकेको छ, जसलाई जर्मनीको एक प्रसिद्ध फुटबल क्लब इन्ट्र्याक्ट फ्र्याङ्कफर्टले 3 महिनाको प्रशिक्षण दिने भएको छ।
र उहाँहरू यहाँ आउनुको उद्देश्य चाहिँ यहाँको हाम्रो ससाना नानीहरू जो चाहिँ 12 वर्षदेखि मुनिको छ, उनीहरूकोमा ट्यालेन्ट छ सब छ, तर स्कोप छैन र उहाँहरूको सिलेक्सन गरेर चाहिँ उहाँले जर्मन लगेर कोचिङ गर्ने, ट्रेनिङ दिने त्यो आएको। अनि उहाँहरूको सेलेक्सन सकिसक्यो र त्यस विषयमा त उहाँहरूले नै भन्नुहुन्छ तपाईँहरूलाई। र अहिले 20 जना नानीहरू, पहाडको 20 जना नानीहरूलाई छनौट गरिएको छ। त्यसमा 4 जनालाई चाहिँ सब्सटिट्युट राखेको छ। यदि कोही गएन भने त्यो 4 जना पनि जान सक्छ। त्यो बाहेक उहाँहरूले हामी अति खुसी छौँ कि अहिले GTA chairman gold cup tournament हुँदैछ। त्यति बेला अस्ति पनि ओपनिङ सेरेमनीमा उहाँहरू हुनुहुन्थ्यो तल सालुगढामा, उहाँले हेर्नुभयो।
र अहिले अब उहाँहरू र हामी जिटिए माझमा अनि यहाँ पुलिस, दार्जिलिङ पुलिसको माझमा धेरैवटा बातचित भएको छ। अनि आउँदो दिनहरूमा यो फुटबललाई लिएर, दार्जिलिङ पहाडको फुटबललाई लिएर जर्मनको उहाँहरूको क्लब, दार्जिलिङ पुलिस र जिटिए र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले अगाडि उहाँहरूलाई, हाम्रो नानीहरूलाई राम्रो गर्नको निम्ति धेरैवटा कार्यसूची बनाएको छौँ। र यो बिचमा हामी यो नानीहरू पनि यो नेक्स्ट समरमा जाँदैछ, मेबी मार्च अप्रिलमा। त्यो बाहेक पनि उहाँहरूले पनि एनाउन्स गर्नुहुन्छ। म पनि अहिले अलिकति तपाईँलाई बताइराखौँ कि अहिले जुन गोल्ड कपमा चारवटा लोकल टिम्सहरू हुनु त हिजो दार्जिलिङ युनाइटेड अनि कालिम्पोङ 11 पराजित भयो। अहिले पनि आज युकेएफसी खरसाङ र रोयल एफसी सेकेन्ड राउन्डमा आज सुकनामा हुँदैछ। र among the four teams, local टिम्सहरूबाट one of the best प्लेयरलाई जर्मनमा coach फेरि ट्रेनिङको लागि लाने।
Sorry, I'm not so fit today. I have a little bit problem with my stomach, but it's okay. Yeah, I mean, we had the pleasure to visit the opening ceremony of the GTA Gold Cup. I think we saw a very entertaining match, and definitely also the winning team had good quality. And so we figured out the idea, why not invite the best team of the GTA Gold Cup
Around the hills.
from around the hills to Germany, and also to, yeah, I call it like calibration, to show them where they are, to compete with the team in Germany. Be prepared, of course, for this, for their coming. They need to do some training beforehand, obviously. And that is a good way to basically see where you are. The same thing I had to do with the World Cup team. At one point you prepare, you prepare, you prepare, but then you have to, yeah, you have to offer the bigger exposure, meaning playing bigger teams, better teams, and then you see pretty fast where we have to work, on which specific football-specific things we have to work.
This kids is under 12 and they are the future of our country, not only what Nikolai and Felix has said. So we will train, they have guidelines of our training. We will be trained here, and time to time involve them to what they're going to training in there. That they will we go to Germany because they have also play matches. So they all be fit to play the match. So we undergo regular training and will be start after the Christmas. The training schedule will be here in Dali, where the police is organizing this 24 kids to regular, because they want to play a team, because now they have it in different, different places. The idea of this kind of a kids program, they should play against those other clubs under 12 category teams, so they can play, understand what we are. And then again, Eintracht Frankfurt guide us after seeing those kids, how they developed in 3 to 4, 3-4 months, and then we can again plan out some programs to they come back and follow the programs. It's not that we take the kids for 3 years. They will be here again next year, they will go like that. That's the program initially now.
अर्कोतिर दार्जिलिङ जिल्लाको मङ्पू पुलिस आउटपोस्ट अनि स्थानीय जनताको संयुक्त आयोजनामा यहाँको सरस्वती हाई स्कुल मैदानमा ओपल भलिबल खेल आजदेखि सुरु भएको छ। पहिलो खेलमा मंगलबार थन्डर सिक्सलाई पराजित गरेर कालिम्पोङ सिक्स विजयी बनेको छ।
दार्जिलिङ जिल्लाको रङ्गली रङ्गलियट पुलिस थानाका ओसी सुजित दासद्वारा प्रदान गरिएको उक्त भलिबल ट्रफीको उद्घाटन खेलामा मंगलबार प्रमुख अतिथिका रूपमा डीएसपी सन्तोष सार्की उपस्थित थिए भने मङ्पू पुलिस आउटपोस्टका एसआई पासाङ तामाङ विशेष अतिथिका रूपमा उपस्थित थिए। आजको खेलामा कालेबुङ 6ले थन्डर 6लाई 25-10, 25-16, 25-17 को अन्तरले पराजित गर्यो। खेलामा राम्रो प्रदर्शन गर्ने कालिम्पोङका पाल्देन तामाङलाई man of the match trophy प्रदान गरियो। भोलिको खेल खरसाङ बनाम एमभीसी माझ सम्पन्न हुनेछ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हाजिर हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।